त्यही भएर आएर गाउँतिर एकदम अर्ग्यानिक तरिकाले एकदम त्यो के भन्छ तरकारी खेती लाउनु लागिरहेको छु। अनि तपाईँ पनि डुप्लिकेटै हो क्या?
होइन, अब डुप्लिकेट जमानै डुप्लिकेट छ भनेपछि
त्यसका बाद म त अगाडिदेखि मदनमा दाइरहेछन् भने कस्तो कोकी कोकी बोलेर डुप्लिकेट जस्तो लाग्यो।
अनि मैले पनि टिभीमा आउने कलाकार भाइ हो कि भनेको थियो, होइन रहेछ त।
अहिले टिभीमा त जो पनि आउँछन् नि त छुट्याउनै गाह्रो छ क्या, को डुप्लिकेट को ओरिजिनल सबै गरी खानै दिँदैन, बजारै घटिसक्यो।
होइन, गरी खानु नदिए पनि आफूले खानेकुरा त राम्रोसँग अर्ग्यानिक तरिकाले उत्पादन गरेर खानु पऱ्यो नि।
अच्छा, त्यही भएर त गाउँतिर आएर यसो तरकारी खेती पनि गऱ्यो भने जाउँ न माथि, उहाँ बारी छ क्या, बारीमा मैले गोलभेडा रोपेको छु, खोर्सानी रोपेको छु, त्यो भ्यान्टा रोपेको छु, सबै एकदम लाउने चिज सबै लाएर हराभरा पारेको छु।
बाई कलाकार भाइ बहिनीहरू आउनुभएको रहेछ, एकचोटि मादल बजाएर नाचौँ नि त।
क्या नाच्छु हौ, ताली बजाउनु ताली।
आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, गाउँ घर दुनियाँ बिउजाउन। ए हरियाली चारैतिर डाँडा वरिपरि, हरियाली चारैतिर हेर्दा वरिपरि, के हो हजुर काठमाडौँको रामकोट कल्लाबारी, हाम्रो टिम यहाँ आयो माग्ने बुढासँग, मदन बाजे यहीँ देखा परेका छौँ। आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, गाउँ घर दुनियाँ बिउजाउन।
हे उतापट्टि सिलाम हजुर यही सयपत्री फुल, उतापट्टि सिलाम हजुर यही सयपत्री फुल, यता मात्रै कति वर्ष माथि माथि डुल्न हजुर माथि माथि डुल्न।
आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, गाउँ घर दुनियाँ बिउजाउन। ए नेपाली हो मेचीकाली अब सबै जागौँ, नेपाली हो मेचीकाली अब सबै जागौँ, गाउँ गाउँमा कृषितिर सबैजना लागौँ, आफ्नै बारी खेतबारीमा बाजा नदी हुन, जानुपर्छ सगरमाथै प्रगतिले छुन। आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन। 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 ए सन्ध्या हिँड मिना हिँड हिँड सबै साथी, सन्ध्या हिँड मिना हिँड हिँड सबै साथी, यी सबैलाई लिएर जाम घुम्न हामी माथि, यी सबैलाई लिएर जाम घुम्न हामी माथि। आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन। आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन। आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन।
ए यसको चर्चा सुन्या थिया अस्ति, किबी खेती यहाँ रहेछ प्रशस्ति।
तान्यो हाम्रो ध्यान यो किबी खेतीको लिनु होला ज्ञान। यसको चर्चा सुन्या त्यहाँ अस्ति, किबी खेती यहाँ रहेछ प्रशस्ति। तान्यो हाम्रो ध्यान यो किबी खेतीको लिनु होला ज्ञान। यो किबी खेतीको लिनु होला ज्ञान। स्याबास।
हे जब पाइलो दोलखामा टेके, किबी भन्ने अनौठो फल देखे।
तान्यो हाम्रो ध्यान यो किबी खेतीको लिनु होला ज्ञान। जब पाइलो दोलखामा टेके, किबी भन्ने अनौठो तान्यो हाम्रो ध्यान यो किबी खेतीको लिनु होला ज्ञान।
फल देखे।
यो किबी खेतीको लिनु होला ज्ञान।
ए तिमीले पनि बिरुवा लए, 1 केजीको पर्छ रे 900।
तान्यो हाम्रो ध्यान यो किबी खेतीको लिनु होला ज्ञान। तिमीले पनि बिरुवा लए, एक केजीको पर्छ रे 900। तान्यो हाम्रो ध्यान यो किबी खेतीको लिनु होला ज्ञान। हरि हरि यो किबी खेतीको लिनु होला ज्ञान।
हे खान मिठो मन हुने हर्ष, लाग्छ रे फल्नलाई 3 वर्ष।
हजुर। तान्यो हाम्रो ध्यान यो किबी खेतीको लिनु होला ज्ञान। यो किबी खेतीको लिनु होला ज्ञान। यो किबी खेतीको लिनु होला ज्ञान।
ए एउटा बिरुवा 300मा पाउँछ रे, जे फल सम्झ्यो त्यसकै स्वाद आउँछ रे।
तान्यो हाम्रो ध्यान यो किबी खेतीको लिनु होला ज्ञान। एउटा बिरुवा 300मा पाउँछ रे, जे फल सम्झ्यो त्यसकै स्वाद आउँछ रे। तान्यो हाम्रो ध्यान यो किबी खेतीको लिनु होला ज्ञान।
हे हुन्छ रे इस्कुसको जस्तै झाल, 100 केजी फल छ रे एकै ताल।
तान्यो हाम्रो ध्यान यो किबी खेतीमा लिनु होला ज्ञान। यसको जस्तै हुन्छ रे यसको झाल, फल्छ रे एकै साल।
रे इस्कुस झाल, 100 केजी फल छ रे एकै ताल।
लिनु हाम्रो ध्यान यो किबी खेतीको लिनु होला ज्ञान।
होला।
यो किबी खेतीको लिनु होला ज्ञान।
ए सर्वप्रथम यही सन्देश छरौँ कि किबी खेती हामीले नि गरौँ कि।
तान्यो हाम्रो ध्यान यो किबी खेतीको लिनु होला ज्ञान। गरौँ कि तान्यो हाम्रो ध्यान यो किबी खेतीको लिनु होला ज्ञान। यो किबी खेतीको लिनु होला ज्ञान।
हे खेती गर्न राम्रै सिप चाहिने रहेछ, फेरि राम्रै भाउ पाइने।
तान्यो हाम्रो ध्यान यो किबी लिनु होला ज्ञान।
त्यो सामानको त्यो मान्छे आइरहेको छ मामा।
दर्शकवृन्द, कृषि प्रधान देशका हामी नेपालीहरू गाउँघरमा जाँदा गाई भैँसी बाख्रा पाल्ने प्रचलन छ। त्यसैले पनि मैले पहिलो गीत गाएको थिएँ रेडियो नेपालमा, गाई भैँसी चराउन हामी वन जान्छौँ, मिठा मिठा फलफुलहरू कापल चुत्रा खान्थ्यौँ, कुइली न्याउली रमाउँथे हरियाली वनमा, रमाइलो प्रकृतिले छाउँथ्यो यो दिलमा, सालकोट छापे विद्यापुर डाँडैले, मुटु चुड मायालु लाठी काँडैले। ए पहिला बाख्रा खोरमा हुल्थ्यो, अहिले बाख्रा टाँडमा, दिउँसोभरि वनतिर चर्न जान्छन् ढाडमा। यी बाख्राहरू यहाँ कता कता चर्न लानुहुन्छ?
ए हाम्रो यहाँ पाखा छ थुप्रै, त्यही पाखाहरूतिर वनतिर चर्छ।
हजुर, यिनलाई खोर छैन यस्तै हो राति नै?
खोर छ, भित्र बस्ने ठाउँ छ, राम्रो छ, खाट छ, जस्तो लिएर आएर
राति त्यहाँ राख्नुहुन्छ कि यहाँ?
राति भित्र बस्छ।
ए राति भित्र, अहिले बाहिर यता होइन। यत्रो बाख्रालाई कति पर्छ यो यत्रो बाख्रालाई? गाई भैँसी बाख्रा चराएको यस्तै अतीतका दिनहरूले छोयो होला। दर्शकवृन्द, आजकल हामी सहरमुखी भएका छौँ। गाउँघरका यी धेरै बस्तीहरूमा मान्छे छैनन्, घर मात्रै छन्। कोही कोही घरमा यसरी गाई भैँसी बाख्रा पाल्नु भएको छ। लाग्छ हाम्रो कृषि प्रधान देशका शासकहरूले कृषिमा अत्याधुनिक प्रविधि भित्र्याउँदै कृषिलाई विकास गर्दै सबैले यसरी हरेक घर घरमा यसरी जसरी हाम्रो
ए सोध्न आयो यो कृष्ण कँडेल हो कोही होइन असली बँदेल। ए बँदेल हो कि बङ्गुरो थाहा छैन, पहिला यता ईन्द्रेणि आ छैन। बुवा यो कति कहिले कति महिनाको भयो?
यो 3 महिना भयो।
कहाँबाट ल्याउनु भएको?
यो तपाईँ नानाघाटतिर चितवन।
ल ए सुख सहेल सबै चिज भुलेर सन्देश छर्छौँ गाउँ गाउँमा डुलेर। सुख सहेल सबै चिज भुलेर सन्देश छर्छौँ गाउँ गाउँमा डुलेर। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा।
ए बाख्रा बँदेल पालेका कति रामकोट बसी के साह्रो मेहनती।
ए बँदेल कुखुरा बाख्रा गाई पालेका चट्ट पारी यिनलाई घाँस हालेका।
ए कहिले नपरोस् है दुःख र चोटमा, अझै विकास भइजाओस् रामकोटमा।
ए आशिष दिन यो मिना बाटी हो भन्नुहोस् आमा बोको कि पाटी हो।
हे एउटा बोका एउटा चाहिँ पाठी, सबै कुरा भन्दै थिइन् नढाटी।
ए संजोगैले आयो यो ठाउँमा भैँसी भनी रहन्छन् यो गाउँमा। संजोगैले आयो यो ठाउँमा भैँसी भनी रहन्छन् यो गाउँमा।
ए दुध दिन्छन् रे 5 लिटर भरे, भैँसी पनि गोठभित्रै छ अरे। दुध दिन्छन् रे 5 लिटर भरे, भैँसी पनि कहिले पनि नखाएको मनले हार्दिला गर्छु यही गाउँलाई पुरस्कार। कहिले पनि नखाएको मनले हार्दिला गर्छु यही गाउँलाई पुरस्कार।
ए योजनामा सरकारले दिने हो किसानीलाई हौसला दिने हो। योजनामा सरकारले दिने हो किसानीलाई हौसला दिने हो। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर टाढा। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर टाढा। माथि काँडे डाँडैमा घर टाढा।
दर्शकवृन्द, हामी जहाँ जान्छौँ सन्देश प्रवाह गर्दछौँ र यतिखेर रामकोटका विभिन्न बस्ती बस्तीमा जाने क्रममा अहिले हामी अत्यन्तै सुन्दर गाउँमा आएका छौँ, जहाँका हरेक घरहरू अत्यन्तै कृषिमा उद्वेलित हुनुहुन्छ। सबैले आफ्नो मुहार आफै फेर्नका लागि यता गाई यहीँ छन्, बाख्रा यहीँ छन्, बँदेल त्यहीँ छन्, टमाटर यहीँ लगाउनु भएको छ, कुखुरा यहीँ पाल्नु भएको छ। यसरी हरेक बस्ती बस्तीमा खेतीपाती लगाउँ, आफूले उन्नति गरौँ, उठ पाखुरी भात खाना जाऊँ भने जस्तै यी पाखुरा चलाएर वास्तवमा हामी स्वदेशी उत्पादन नै रमाउँ। खाडी मुलुकमा गएर त्यो टन्टलापुर घाममा आफ्नो यो शरीरको रगत बगाउनुभन्दा वास्तवमा राज्यले पनि यी किसानहरूलाई के का समस्या छन्, खानेपानी, बिजुली, बाटोघाटो यो पुर्याउनका लागि राज्यले महत्त्वपूर्ण सन्धि सम्झौता अथवा त्यस्ता किसिमका गरोस्। होइन भने यहाँ भने जस्तै जनताले भने जस्तै चुनाव माग्ने बेला, भोट माग्ने बेला आउने नेताहरू त्यो बेला पनि टन्नै पैसा खर्च गर्ने, त्यसपछि गाउँतिर फर्किँदै नफर्किने यो परम्परालाई त्यागेर हामी सकारात्मक सोचसहित जो नेता बन्न चाह्यो त्यसले गाउँमै धाएर साँच्चै जनताका जसरी भोट माग्दाखेरि आफूले आश्वासन दिएको थियो ती आश्वासनलाई पुरा गर्ने म ती आओस्। म व्हाइट गुम्बा लगायत यहाँका प्रत्येक देव देवादीहरूसँग पनि यही कामना गर्छु भन्दै डोल्पामा फोक्सुन्डो ताल, सुर्खित बुलबुल ताल, छुटौला सुचेको होइन छुट्टी माया जाल, फेरि आउला फर्केपछि यही गाउँतिर, गाउँमा सारा खुसी देख्दा हट्यो हामीलाई पिर, बस्ने मन छ मेरी आमा म हजुरैनिर। ए जाँदा जाँदै बेलौती पाक्यो, खाँदा खाँदै पानीले रोगो। ए थेचोतिर पुगियो आजै, कतै रोपाइ कतै छन् खेत बाँझै।
ए दोहोरी होइन। ए कृषकसँग अघि नै भएको थियो भेट, भोलि रोप्ने भन्दै थिए बाजु। कृषकसँग भेट भोलि रोपाइ गर्ने रे बाजु, हे भोलि रोपाइ गर्ने रे बाजु।
ए युवा सबै यहाँ जाग्न थालेका, कतै बुङ्गुर कै बाख्रा पालेका। युवा सबै यहाँ जाग्न थालेका, कतै बुङ्गुर कतै पालेका। युवा सबै जाग्न थालेका, कतै बुङ्गुर कै बाख्रा पालेका। जाँदा जाँदै बेलौती पाक्यो, खाँदा खाँदै पानीले रुझायो। जाँदा जाँदै बेलौती पाक्यो, खाँदा खाँदै पानीले रुझायो। खाँदा खाँदै पानीले रुझायो।
ए हाँसी खुसी रमाको सबको मन आए आर्जन यही गर्दै उत्पादन। हाँसी खुसी रमाको सबको मन आए आर्जन यही गर्दै उत्पादन। हे
ए आफ्ना आफ्ना यहीँ काममा जागौँ, युवा अब खाडीमा नलागौँ।
घाटा देख्दा पनि सही छन्,
हेर्दा ठुला मोटा घाटा देख्दा पनि सही छन्। रेशम पिरिरी रेशम पिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी, रेशम पिरिरी रेशम पिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी।
उता हेर माग्ने आयो बङ्गुर माग्न हो कि,
उता हेर माग्ने आयो बङ्गुर माग्न हो कि,
यसले पनि बङ्गुर लर अन्त पाल्ने हो कि,
यसले पनि बङ्गुर लर
अन्त पाल्ने हो
कि। रेशम पिरिरी रेशम पिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी।
ए पाला अनि ठुलो बनाऊ गाह्रो हुन्न बिक्न, पाला अनि ठुलो बनाऊ गाह्रो हुन्न बिक्न, उनी पनि आएका हो रे कस्तो हुन्छ सिक्न।
रेशम पिरिरी रेशम पिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी।
ए सबै र बाख्रा ओह्राली लागे, ए सबै र बाख्रा ओह्राली लागे, घोरले बाख्रो खोइ भनाउ झम्के गुलेले, घोरले बाख्रो खोइ भनाउ झम्के गुलेले,
घोरले बाख्रो खोइ भनाउ झम्के गुलेले।
अरूमा आउँदा जेसुकै भने, मिना तिमीले है, ए अरूमा आउँदा जेसुकै भने, आउँदा चाहिँ ओइ भनाउ,
आउँदा चाहिँ ओइ भनाउ झम्के गुलेले, म आउँदा चाहिँ ओइ भनाउ झम्के गुलेले।
ए बाख्रा पालेर गोठालो जाँदा, बाख्रा पालेर गोठालो जाँदा, तिमी पनि आउनु नि हौ झम्के गुलेली, तिमी पनि आउनु नि हौ झम्के गुलेली। ए गोठालो जाँदा भेट हुँदाखेरि, गोठालो जाँदा भेट हुँदाखेरि यस्तै गीत गाउनु नि हौ झम्के गुलेली, यस्तै गीत गाउनु नि हौ झम्के गुलेली, यस्तै गीत गाउनु नि हौ झम्के गुलेली।
ए काँक्रालाई थाक्रो क्या ठुलो बाख्रो, काँक्रालाई थाक्रो क्या ठुलो बाख्रो, लुर्कन दुईटा आरै छन् हौ झम्के गुलेले, लुर्कन दुईटा आरै छन् हौ झम्के गुलेले, लुर्कन दुईटा
आरै छन् हौ झम्के गुलेले।
ए देखेछन् बोको मासु खाने धोको, ए देखेछन् बोको मासु खाने धोको, त्यसमा नजर लारै छन् हौ झम्के गुलेले,
त्यसमा नजर लारै छन् हौ झम्के गुलेले, त्यसमा नजर लारै छन् हौ झम्के गुलेले।
दर्शकवृन्द, हामी कहिले बाख्राको खोरबाट, कहिले गाईको गोठबाट, कहिले नदीबाट, कहिले कहाँबाट, कहिले कहाँबाट आज हामी युवा स्वरोजगार कोषद्वारा जुन जनतालाई उद्यमी जनता बनाउनको लागि अथवा हरेक युवालाई उद्यमी बनाउनका लागि लगानी गरिएको युवा स्वरोजगार कोषद्वारा दिएका विभिन्न फार्महरूमा अथवा व्यवसायीले गर्नुभएका विभिन्न व्यवसायहरूमा ईन्द्रेणि युनिट आएर साँच्चै कसरी चलिरहेको छ, कसरी बनाउनु भएको छ र अझ बढी जो विपन्न छन्, जो ऊर्जाशील युवाहरू छन्, जो थोरै पैसाको अभावमा विदेशिन्छन्। त्यस्तो युवाहरूलाई यो राज्यकोषको पैसा सही तरिकाले सदुपयोग गरेर आफू उन्नत र व्यवसायी बन्नका लागि हामी यो सन्देश प्रवाह गर्नका लागि यो थेचो स्थित यो बाख्राको खोरबाट तपाईँलाई हामी देखाउँदैछौँ। हेर्नुहोस् त, आधुनिक बाख्राको खोर। दर्शकवृन्द, हामी हरेक ठाउँ ठाउँमा स्थलगत रूपमा जानुको उद्देश्य नै हामी राज्यले जुन ठाउँको विकास गर्ने हो त्यही ठाउँमा गएर स्थलगत रूपमा योजना बनाओस् र त्यहीको वस्तुस्थिति र त्यहीको वास्तविकतासँग साँच्चै विज्ञहरूले एउटा योजना बनाए भने तब मात्र सफल हुनेछ। हामी कर्णालीको विकासको लागि काठमाडौँका पाँच तारे होटलभित्र बसेर जुन योजना बनाउँछन्, जुन खरबौँ सक्दछौँ, त्यो आज वास्तवमा साकार हुन सकेन। त्यसैले अरबौं खरबौं विदेशबाट नेपाली जनताको जीवनस्तर उकास्ने भनेर आएका ती अनुदानहरू, ती ऋण सहयोगहरू जस्ताका तस्तै बालुवामा पानी हाले जस्तै भए। नेपाली जनता दिनौं हजारौंको संख्यामा विदेशिन बाध्य भए। हवाई स्थलबाट दिनकै जाने युवाहरूको ताती देख्दा लाग्छ नेपाली जनताहरू कर्मशील युवाहरू साँच्चै आज गाउँ बस्ती रित्याएर जानु यो व्यवस्था हाम्रो राज्य सरकारले एउटा किसिमको माहौल सिर्जना गर्न नसकेको। तर अहिले पछिल्लो समयमा आउँदा हरेक बस्तीहरू जागेका छन् र व्यवसायमा लागेका छन्। ए जाम भन्दा गरे थियो अटेरी, गरे थियो अटेरी, हेर कति शीतल छ कटेरी, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। गरे थियो अटेरी, गरे थियो अटेरी, हेर कति शीतल छ कटेरी, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
पुरानो याद आइरह्यो फेरि, आइरह्यो फेरि, हाम्रै लागि बनेको काटेरी कहिले लायो
ए यही तरकारी यही बाख्रा पालेका, यही बाख्रा पालेका, कति राम्रा कटेर हालेका, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। यही बाख्रा पालेका, यही बाख्रा पालेका, कति राम्रा कटेरा हालेका, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे व्यापार गरे भइन्छ धनी, भइन्छ धनी, बाख्रा पाल्न सोर गर्छु म पनि।
ए केही गर्छु भन्ने त्यो पीरा, भन्ने त्यो पीरा, यहीँ पाल्छौ कि फर्किन्छौ गाउँतिर, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। रहेछ त्यो पीरा, रहेछ त्यो पीरा, यहीँ पाल्छौ कि फर्किन्छौ गाउँतिर, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा।
ए बाख्रा पाल्न कम्मरै कसिन्छ, कम्मरै कसिन्छ, व्यापार गर्छु यतै नै बसिन्छ। कहिले लायो कम्मरै कसिन्छ, कम्मरै कसिन्छ, व्यापार गर्छु यतै नै बसिन्छ। कहिले लायो
ए अन्य तिमीलाई कसै छौ सुरा, कसै छौ सुरा, तिमीले बाख्रा मिनाले बङ्गुरा, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। कसै छौ सुरा, कसै छौ सुरा, तिमीले बाख्रा मिनाले बङ्गुरा, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
ए खेतमा धान बारीमा मकै छ, बारीमा मकै छ, पशुपालन गर्ने त पक्कै छ। कहिले लायो बारीमा मकै छ, बारीमा मकै छ, पशुपालन गर्ने त पक्कै छ। कहिले लायो त्यो भाइको अब त माया मारी, कहिले लायो त्यो भाइको अब त माया मारी।
ए पशुपालन गर्नेलाई धन्य दिउँ, गर्नेलाई धन्य दिउँ, यो प्रेरणा मन मनमा हामीले लिउँ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ, गर्नेलाई धन्य दिउँ, गर्नेलाई धन्य दिउँ, यो प्रेरणा मन मनमा हामीले लिउँ। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
ए व्यवसाय सब गर्नु पर्छ, सब गर्नु पर्छ, बरु हाम्रो रत्नले के गर्छ। कहिले लायो सब गर्नु पर्छ, सब गर्नु पर्छ, बरु हाम्रो रत्नले के गर्छ। कहिले लायो त्यो भाइको अब त माया मारी, कहिले लायो त्यो भाइको अब त माया मारी।
ए बोका पाल्छ बनाउँछ खसी, बनाउँछ खस, महिनौ लाखौँ कमाउँछ यहीँ बसी। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ, बनाउँछ खसी, बनाउँछ खसी, महिनौ लाखौँ कमाउँछ यहीँ बसी। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
ए दुःख गरी अब के बन्नु छ, अब के बन्नु छ, दिलीपलाई नि केही गर भन्नु छ। कहिले लायो अब के बन्नु छ, अब के बन्नु छ, दिलीपलाई नि केही गर भन्नु छ। कहिले लायो, कहिले लायो त्यो भाइको अब त माया मारी, कहिले लायो त्यो भाइको अब त माया मारी।
ए यो दिलीपको के सिप छ हेर्नु छ, जे सिप छ त्यहीको प्रमाणपत्र भएपछि 2 लाख कर्जा पाइहाल्छ। ए यो दिलीपको के सिप छ हेर्नु छ, के सिप छ हेर्नु छ, मोट्याङ्ग्रेको पाइन्ट फाट्यो फेर्नु छ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ, के सिप छ हेर्नु छ, के सिप छ हेर्नु, मोट्याङ्ग्रेको
पाइन्ट फाट्यो हेर्नु छ साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
ए उनको पनि समस्या बडा, समस्या बडा, कमाएर किन है कपडा। पहिले लायो अब त माया समस्या बडा, समस्या बडा, कमाएर किन है कपडा। पहिले लायो छु भइगयो अब त माया पहिले लायो छु भइगयो अब त माया।
ए मेहनती पाखुरा चलाका कति धेरै टमाटर फलाका।
फल्यो टमाटर कृषिमै रमाउँछ हाम्रो गाउँघर, मेहनती पाखुरा चलाका कति धेरै टमाटर फलाका। फल्यो टमाटर कृषिमै रमाउँछ हाम्रो गाउँघर, कृषिमै रमाउँछ हाम्रो गाउँघर।
हे साँच्चै कि छु र हर मन भरिका, हेर यता फलाउने तरिका।
फल्यो टमाटर कृषिमै रमाउँछ हाम्रो गाउँघर,
मैले मन भरिका, हेर यता फलाउने तरिका।
तरिका। फल्यो टमाटर कृषिमै रमाउँछ हाम्रो गाउँघर, कृषिमै रमाउँछ हाम्रो गाउँघर।
ए तरकारीको हुँदैन डर पनि, कति राम्रा हालेका घर पनि।
फल्यो टमाटर कृषिमै रमाउँछ हाम्रो गाउँघर, तरकारीको हुँदैन डर पनि, कति राम्रा हालेका घर पनि। फल्यो टमाटर कृषिमै रमाउँछ हाम्रो गाउँघर, कृषिमै रमाउँछ हाम्रो गाउँघर।
हे खेती गर्ने गर्या छौ सुरा, जान्नु पर्छ कृषकले यी कुरा।
फल्यो टमाटर जान्नुपर्छ कृषकले यी कुरा। फल्यो टमाटर कृषिमै रमाउँछ हाम्रो गाउँघर, कृषिमै रमाउँछ हाम्रो गाउँघर।
ए ईन्द्रेणि टिम देख्छ सब हिँडेर, लैजाउँ आज एक कार्टुन किनेर।
फल्यो टमाटर कृषिमै रमाउँछ हाम्रो गाउँघर, सबै देख्छ ईन्द्रेणि हिँडेर, लैजाउँ आज एक कार्टुन किनेर। फल्यो टमाटर कृषिमै रमाउँछ हाम्रो गाउँघर, कृषिमै रमाउँछ हाम्रो गाउँघर।
हे उधारो कि लैजान्छौ बैनामा, आफै रोप्ने है अर्को महिनामा।
फल्यो टमाटर कृषिमै रमाउँछ हाम्रो गाउँघर, महिनामा आफै रोप्ने है अर्को महिनामा। फल्यो टमाटर कृषिमै रमाउँछ हाम्रो गाउँघर, कृषिमै रमाउँछ हाम्रो गाउँघर।
ए लैजाउँ पक्का नली जान्न म, तिरम पैसा उधारो खान्न म।
फल्यो टमाटर कृषिमै रमाउँछ हाम्रो गाउँघर, लैजाउँ पैसा पैसा उधारो लान्न म। फल्यो टमाटर कृषिमै रमाउँछ हाम्रो गाउँघर, कृषिमै रमाउँछ हाम्रो गाउँघर।
हे डराएर नजाऊ है पर, अब आफै फलाउने काम गर।
फल्यो टमाटर।
आजलाई हुन्छ ठिक, यो नि बुझ हो अरे अर्ग्यानिक।
टमाटर कृषिमै रमाउँछ हाम्रो